Jai Masih, praise the Lord, brother and sister. I would like to encourage you today. Easter भनेको के हो त है? एस्तरको माने के हो त? आज तपाईँहरूको बिचमा मेरो प्रियहरू, what is the meaning of the Easter? I would like to encourage you about regarding Easter. 2025 years ago, Jesus Christ rose from the grave. If you see in front me, there is a grave, dear brother and sister. Death comes for everybody. Death come for you, come for me, come for every human being. But death could not hold Jesus Christ. That's the reason I love to praise His worthy name and He is worthy to be praised, dear brother and sister. साँच्चै हाम्रो परमेश्वरले चाहिँ 2025 वर्ष अगाडि प्रभु येशूले च्यानलाई रित्तो बनाएर मेरो प्रियहरू देखाउनु भयो, किनकि उहाँ चाहिँ जीवित परमेश्वर हुनुहुन्छ। च्यानले उहाँलाई रोक्नु सकेन। आमेन, हालेलुया। त्यसकारण चाहिँ मेरो प्रियहरू, एस्तर हामीले मनाउँछौँ। उहाँको पुनरुत्थान जीवनको लागि चाहिँ हामीले उहाँको महिमा, स्तुति, प्रशंसा योग्य गर्छौँ। अनि तपाईँहरूले यहाँ च्यानमा हेर्नुभयो भने है, देख्नुहुन्छ बिचरा होइन, उहाँहरू उठ्नु भएन च्यानबाट। अहिलेसम्म इतिहासमा मेरो प्रियहरू कोही पनि उठेको छैन च्यानबाट, मात्रै हाम्रो प्रभु येशू चाहिँ च्यानबाट उठ्नुभयो। त्यसकारण चाहिँ एस्तर हामीले मनाउँछौँ मेरो प्रियहरू है। तपाईँहरूलाई ज्ञान भएको होस्। तपाईँलाई बुद्धको बारेमा हेर्नुहोस्, हरे कृष्णको बारेमा हेर्नुहोस्, महामतको बारेमा हेर्नुहोस्, कुनै पनि रिलिजनको विषयमा हेर्नुहोस्, कोही पनि है मरेर बाँचेको छैन, मात्र येशू क्रिस्ट। त्यही भएर उहाँ जीवित भएको कारण उहाँलाई नै महिमा, उहाँलाई नै स्तुति, उहाँलाई नै प्रशंसा भएको होस् मेरो प्रियहरू। गर्दाखेरि तपाईँहरूलाई सम्झना होस्, एस्तरको माने चाहिँ है प्रभु येशू चाहिँ मारिनुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरेर उठ्नुभयो। कसको लागि? तपाईँ र मेरो लागि। यदि उहाँ पुनरुत्थान हुनुभएको थिएन भने हामीले उहाँलाई पुज्नु मान्नु पर्ने पनि थिएन, महत्त्वपूर्ण पनि हुने थिएन। Death, burial and resurrection, that is the power of Lord Jesus Christ. There is a power in the name of Jesus. Every knee shall bow, every tongue must confess in Jesus' name. साँच्चै सबै घुँडा टेक्नेछ र सबै जिब्रोले भन्नेछ प्रभु येशू नै प्रभु हुनुहुन्छ भनेर। आमेन, हालेलुया। मेरो प्रियहरू, आशा छ हजुरहरूले केही बुझ्नुभयो होला। एस्तरको माने चाहिँ death, burial, resurrection. Jesus Christ is the Lord and He deserves the glory and honor because uniquely born, live in the planet 33 and a half years, uniquely, and he never sinned, by the way. He never married, he never fornicate, he never do anything like such a we do evil thing against the God, and but our God never did. So he is a holy and pure and a worthy. Our God is a worthy God. Dear brother and sister, I would like to encourage you today. I hope you understand meaning of the Easter. साँच्चै तपाईँहरूले बुझ्नुभयो होला आशा गर्दछु मेरो प्रियहरू। के हो त एस्तर भनेको? गर्दाखेरि आशा छ तपाईँहरू विश्वासी हुनुहुन्छ भने त बुझिहाल्नुभयो, अविश्वासी हुनु भएन भने बुझ्नुहुन्न मेरो प्रियहरू। त्यसकारण आज तपाईँहरूले सानो यो भिडियोलाई बुझ्ने कोसिस गर्नुहोस्, किनकि हामीले मरेको चिजलाई ढोक्नु, ढुङ्गा मूर्तिहरूलाई ढोक्नु मूर्खता हो मेरो प्रिय हो। एउटा जीवित परमेश्वरलाई, in the beginning was the Word, the Word was with the God, all thing made by him, without him that wasn't made anything that was made. Dear brother and sister, that's the reason we have a reason to worship him. हामीले बनिएको चिजलाई ढोक्ने होइन, बनाउनु हुने प्रभुलाई ढोक्नुपर्छ मेरो प्रियहरू। गर्दाखेरि आशा छ हजुरहरूले केही बुझ्नुहुन्छ होला है। हामीले कसैलाई मान्नुभन्दा अगाडि, चुन्नुभन्दा अगाडि तपाईँले त्यसको माने के हो त भन्ने कुरा बुझ्नुहुन्छ होला मेरो प्रियहरू। आशा छ बुझ्नुहुन्छ होला।
बुझ्नु भएन भने होइन, फेरि पनि बुझ्ने कोसिस गर्नुहोस् मेरो प्रियहरू। त्यत्तिकै हावामा है अँधेरोमा नढोक्नुहोस् जसलाई पायो उसलाई है हे परमेश्वर भनेर। तर जो परमेश्वर हुनुहुन्छ उहाँ चाहिँ को हुनुहुन्छ? जेलस गड हुनुहुन्छ। He is a jealous God and consuming fire भनेर बाइबलले भन्छ डियर ब्रदर एन्ड सिस्टर। गर्दाखेरि आज फेरि पनि भन्छु हजुरहरूलाई, बनिएको चिजलाई होइन बनाउनु हुने एउटा जीवित परमेश्वरलाई च्यानले उहाँलाई रोक्नु सकेन, न त विश्वासीलाई रोक्नु सक्छ। यूहन्ना 11:25 भन्छ, यदि तिमीहरूले विश्वास गरेर मरिहाल्यौ भने पनि बाँच्नेछौ। मेरो प्रियहरू, तपाईँहरू बाँच्नुहुनेछ। आज तपाईँले प्रभु येशूलाई उहाँको डेथ बरियल रेजुरेक्सनलाई विश्वास गर्नुहुन्छ भने फेरि पनि भन्छु, उहाँ कन्या मरियमदेखि जन्मिनुभयो। मेरो प्रियहरू, सहवास बिना यो चाहिँ आइजाया अगमवक्तालाई 650 वर्ष अगाडि बोलिएको अगमबानी पुरा हुन आउँछ। उहाँ चाहिँ Emmanuel, God is with us, wonderful counselor मेरो प्रियहरू है, त्यसरी उहाँलाई चिनिन्छ हामीले। गर्दाखेरि आशा छ हजुरहरूले केही बुझ्नुभयो होला। योभन्दा धेरै तपाईँहरूले बुझ्न चाहनुहुन्छ भने मेरो प्रियहरू, तपाईँहरूले मेरो बक्समा आएर कमेन्ट गर्नुहोला। म तपाईँहरूलाई बताइदिन्छु कसरी हामी चाहिँ स्वर्गको राज्यमा प्रवेश गर्न सक्छौँ। त्यही भएर बाइबलले भन्छ, O death where is your victory. अन्त हामीले गीत पनि गाउँछौँ, Death could not hold him now, he is the risen one. Hallelujah, hallelujah. मेरो प्रियहरू, प्रभु येशू चाहिँ को हुनुहुन्छ? हाम्रो गीत हुनुहुन्छ, स्विट सङ हुनुहुन्छ। Jesus Christ is the lily of the valley, 10,000 for my soul and for your soul. Dear brother and sister, God so loved the world, he gave his only begotten Son. Whosoever believe in him should not perish, but have the everlasting life. प्रभुले चाहिँ साँच्चै संसारलाई यस्तो प्रेम गर्नुहुन्छ, उहाँको एकलौटो पुत्र चाहिँ तपाईँ र मेरो लागि दिनुभयो, जसले उहाँमाथि विश्वास गर्छ मेरो प्रियहरू अनन्त अनन्त जीवन पाउँछ, नष्ट कहिले पनि हुँदैन। आज विश्वास गर्नुहोस्, प्रभुलाई मौका दिनुहोस्। थाक्नुभयो होला संसारको प्रेम, आँखाको देखासेखी, जीवनको घमण्डदेखि। मेरो प्रियहरू, हामी सबै जन्मेको हो, नाङ्गै आएको नाङ्गै मर्छौँ। प्रभुले दिनुहुन्छ, प्रभुले लिनुहुन्छ। आशा छ हजुरहरूले केही बुझ्नुभयो होला। बुझ्नु भएन भने मलाई कमेन्ट बक्समा लेख्नुहोला। I would like to show you from the Bible how to save. Dear brother and sister, please give Lord Jesus Christ chance today. Repent your sin, believe the gospel. Without repent, do not pass this earth. In Jesus' name I pray you guys. God bless you. Have a wonderful day.